सङ्घका अध्यक्ष माधव बानियाजी हुनुहुन्छ।
हेलो हेलो राइडर्स, इनर्जी सकिएको छैन?
उहाँले यो कार्यक्रम
सकिएको हो? सम्पूर्णमा फेरि पनि नमस्कार। हामी चाहिँ स्पोर्ट फिल्डको भएकाले आजको कार्यक्रम अलिकति राजनीतिक नगरौँ भन्ने सरसल्लाहका अनुसार मैले त्यही रूप गर्न चाहेँ। सर्वप्रथम यस मञ्चमा आमन्त्रित सम्पूर्ण विशिष्ट व्यक्तिहरूमा म हृदयदेखि नै नमन गर्न चाहन्छु सर। यो हाम्रो गाईघाट कोरा 2024 चाहिँ हामीले 2019देखि गर्दै आएका थियौँ र मलाई के लाग्यो भन्दाखेरि यसपालिको कोरा 2024 चाहिँ अहिलेसम्मकै भव्य र वेल म्यानेज लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो? त्यसमा यस कोरालाई सक्सेस बनाउनको लागि जिल्ला साइक्लिङ सङ्घको मात्र हात छैन। म सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। जिल्ला प्रहरी कार्यालय उदयपुर, जिल्ला प्रशासन कार्यालय उदयपुर, जिल्ला ट्राफिक कार्यालय उदयपुर, नगर प्रहरी उदयपुर, उद्योग वाणिज्य सङ्घ तिलगङ्गा उद्योग वाणिज्य सङ्घ उदयपुर र तिलगङ्गा नगरपालिका। सायद 2019देखिको भइरहेको कुरा 2024मा आउँदाखेरि यति भव्य र सभ्य बनाउनलाई यहाँहरूले साथ नदिनु भएको भए आज यस्तो हुँदैन थियो होला। मलाई आशा छ कि अब हामीले आउँदो कार्यक्रम पनि गर्दाखेरि सम्पूर्ण सङ्घ संस्थाहरूले आज गर्नुभएको भन्दा पनि अझ भव्यताका साथ साथ दिनुहुन्छ र सहयोग गरी हाम्रो हौसला बढाइदिनुहुन्छ भन्ने आशा गरेको छु। म यहाँ खासै धन्यवाद दिन मात्रै आएको हो, अलिक बढी नै बोलेँ कि भए है। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय कोरा।
र यसै बिचमा जिल्ला साइक्लिङ सङ्घ उदयपुरका सदस्य तथा जेसिस उदयपुरका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र
देखिन रहेछ।
कार्यक्रमका सभाध्यक्षज्यू, जिल्ला सुरक्षा समितिका प्रमुखज्यूहरू, सम्पूर्ण राइडर्सहरू, आज मलाई साह्रै खुसी लागिरहेछ। कुनै समय म चाहिँ एउटा नेपालकै एकदमै डाइहार्ड राइडर जनरल गौरव शमशेरको एडिसी हुँदाखेरि पछि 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 साइकल चढ्दै हिँड्थेँ म। त्यो साइकल चढ्नमा त्यति धेरै इन्ट्रेस्टेड मान्छे पनि होइन, तर 79 70देखि 72 सालसम्म 3 वर्ष म कन्टिन्यू पछि पछि साइकल चढ्दै हिँडेँ। त्यस कारणले गर्दा पनि साइक्लिङप्रति मेरो छुट्टै किसिमको अभिरुचिहरू आयो। यहाँ कति अहिले भर्खर सिडिओ साहबले मर्जी भएको थियो, बच्चाहरू कति मजाले हुटिङ गरिरहेको छ। यो साइक्लिङ मात्रै होइन, यो चाहिँ एउटा छुट्टै जमातहरूको हाम्रो एउटा कोहेसिभनेस पनि हो, हाम्रो एकता पनि हो, हाम्रो छुट्टै किसिमको पहिचान पनि हो भन्ने मलाई लागिरहेछ। यो अहिलेको बच्चाहरू पछि ठुलो भइजाँदाखेरि चाहिँ साइक्लिङ मात्रै होइन, अन्य क्षेत्रमा पनि उनीहरूको चाहिँ एक आपसमा समन्वय, एक आपसमा सहयोग र भ्रातृत्वको भावना चाहिँ वृद्धि हुन्छ जस्तो मलाई लाग्छ। अब म त 72 सालपछि यो साइक्लिङ गरेको, धेरै गाह्रो भयो मलाई। सबभन्दा पछाडि आउने मान्छे मै हो र मलाई तानी तानी घचेटी घचेटी ल्याउनको लागि सहयोग गर्नुहुने आदरणीय महेन्द्र राई सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म त गाह्रो गाह्रो भएर गाडी चढ्नुपर्छ, गाडी चढ्नुपर्छ, गाडी चढ्नुपर्छ जस्तो भइरहेको थिएँ, तर if body says no, mind says go on भन्ने प्रिन्सिपल हामी सेनाको मान्छेले, सेनाको अधिकृतले जन्मिँदैखेरि नै लिइराख्ने भएको कारणले गर्दाखेरि मात्रै मैले यो पुरा गर्न सकेको हो। होइन भने अघि सुरु गर्ने बेलामै मैले सिडिओ साहबलाई जारी गरेको थिएँ, म आधा आधा गरेर म फर्किन्छु होला सर भनेर, र अन्तमा मैले यो कम्प्लिट गर्न सकेँ। धन्यवाद छ।
र अन्तमा धेरै लामो कुरा गर्न चाहन्न। यो जसरी यो कार्यक्रम सञ्चालन भएको छ, यो कार्यक्रम सञ्चालन गर्नको लागि आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। 18 बाहिनी अड्डा यहीँ छ, हाम्रो पल्टन पनि यहीँ छ। हामी जस्तोसुकै सपोर्ट गर्नको लागि भावी दिनहरूमा गर्ने कार्यक्रमहरूको लागि सदैव तयार छौँ। र यो साइक्लिङ गाईघाटको यो प्रोग्राम अझ बढी उन्नति हुँदै जाओस्, प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
जितु दाइ थोरै यहाँ आइदिनु होला। हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गणपतिज्यूलाई अगाडि आइदिनु हुन, बाहिनीपतिज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यो प्रशंसा पत्र लिइदिनु हुनका लागि होटल आर्यनका सञ्चालक नरेश महतोलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र उहाँको बिहाफमा रोशन यदि हुनुहुन्छ भने अगाडि आइदिनु होला, नत्र उहाँलाई हामी एकछिन दिन्छौँ।
भयो भयो, छोड्यो। ए नगर्नु भयो।
त्यसै गरी जिल्ला क्रिकेट सङ्घ उदयपुर, उहाँ उपस्थित हुनुहुन्न मैले। त्यसै गरी जिल्ला प्रहरी कार्यालय उदयपुर, कृपया अगाडि आएर आफ्नो मायाको चिन्ह लिइदिनु होला। यसका लागि एसपी सरलाई नै अगाडि आइदिनु हुन अनुरोध गर्न चाहेँ मैले। र त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुर, सन्तोष सरलाई अगाडि आएर यो मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी Sanam medical care private limited सनमलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी डोको बेकरी, पूर्णपुष्टि साप्ताहिक, झिगो नेवा पूजा कोही प्रतिनिधि हुनुहुन्छ भने। त्यसै गरी नगर प्रहरी त्रियुगा नगरपालिका कोही हुनुहुन्छ भने, प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला। होइन नभए खण्डमा हामी पुनः हाम्रो र यतिखेर यो अन्तिममा मेरै संस्थाको भागमा परेको छ विङ्स इन्टरटेनमेन्ट। सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू समक्ष माफी माग्दै अब म बिदा पनि हुन चाहन्छु। र म बिदा हुनुभन्दा अगाडि यो कार्यक्रमलाई आफ्नो धारणा राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आदरणीय प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो गाईघाट कोरा 2024को साइक्लिङ कार्यक्रममा आज यो जिल्ला साइक्लिङ सङ्घका अध्यक्षज्यू, विशेष गरी यो कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित 18 नम्बर बाहिनीको बाहिनीपतिज्यू, त्यस्तै पशुपति रौँका गणपतिज्यू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू, सशस्त्र बाहिनी सङ्घको अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण विभिन्न निकाय सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सबै यो साइकल राइडर साथीहरू, सहभागी साथीहरू र पत्रकार साथीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन गर्दछु। विशेष त आज अत्यन्त खुसी लागेको छ, किनभने एउटा गाईघाट जस्तो ठाउँमा मैले अहिले त्यहाँ देख्दाखेरि यो छैटौँ चाहिँ साइक्लिङको चाहिँ कार्यक्रमको आयोजना भएको देखिन्छ र यसमा जति आयोजकहरू हुनुहुन्छ र सहआयोजकहरू पनि हुनुहुन्छ, यो अत्यन्त महत्त्वपूर्ण ठाउँमा चाहिँ कार्यक्रम यो साइक्लिङ यसमा चाहिँ सहभागी हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई म हृदयदेखि नै हार्दिक बधाई भन्न चाहन्छु। विशेषतः यो एउटा खालि साइक्लिङ कुदाउनको लागि मात्रै साइक्लिङ होइन, यो एउटा आफ्नो स्वास्थ्य र शारीरिक तन्दुरुस्तीको लागि एउटा भयो। दोस्रो कुरो हाम्रो इन्भाइरोमेन्ट प्रोटेक्सनको लागि यसले खुब ठुलो सहयोग गर्ने कुरा भयो। र तेस्रो कुरो के भयो भने यो एक्सपोजरको रूपमा पनि आउन सकिने भयो। यसले चाहिँ विश्वव्यापी रूपमा जस्तो गाईघाटले आज यो साइक्लिङको कार्यक्रम आयोजना गर्ने भन्ने गर्यो भन्ने मेसेज अन्तर गयो भने भोलि यो हाम्रो कार्यक्रम एउटा अनुकरणीय हुन्छ र अन्य सहरले, अन्य जिल्लाले र अन्य गाउँ टोलहरूले पनि यो कुरा सिक्नुहुन्छ। हाम्रो मुलुक हामीलाई थाहा छँदैछ, हामी अब सडकमा यति ट्राफिक जाम हुन्छ, यति धेरै गाडीहरू छन्, बाटाघाटा बन्द छन् र पनि गाडीहरू लिएर हिँड्न सक्दैनौँ होइन। इन्धनको एक थोपा पनि हाम्रो मुलुकमा उत्पादन हुँदैन न गाडीको पार्ट्सहरू नै उत्पादन हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले सीमित ठाउँहरूमा साइकलबाट यसलाई यातायातको साधनको रूपमा, हामीले ढुवानीको साधनको रूपमा तराईमा धेरै पहिलेदेखि प्रयोग गर्दै आएका हौँ। र अहिले हुँदा हुँदा यसको विकसित रूप के भएको छ भने एउटा साहसिक गेमको रूपमा पनि यसलाई विकास गर्न सकिएको छ। एउटा मनोरञ्जनात्मक छ, साहसिक छ र एउटा सामाजिक रूपमा हामी सबैले एउटा समाजमा सकारात्मक सन्देश प्रदान गर्ने हिसाबले यो साइक्लिङलाई अहिले हामीले सञ्चालन गरिरहेका छौँ। यसले अर्को कुरा के हुन्छ भने समाजमा एक अर्काप्रतिको सह अस्तित्व, सहयोगको भावना र सौहार्दता पनि बढाउँदछ। मैले अघि भने खालि साइकल दौडाउनको लागि मात्रै साइक्लिङ होइन, यस पछाडिका उद्देश्यहरू धेरै छ र यसले धेरै चाहिँ गहिरा म्यासेजहरू दिन्छ। यसले चाहिँ हामी नेपालमा कतिपय हाम्रै नेपालका नेपाली साथीहरू पनि हुनुहुन्छ, विश्वव्यापी रूपमा देशलाई चिनाउन एउटा राष्ट्रिय झन्डा बोकेर र देशको परिचय दिन चाहिँ साइकलमा विश्व भ्रमण गरिराख्नु भएको छ। त्यो हिसाबले अहिले यही साथीहरू पनि यहाँ पनि हाम्रो विभिन्न कम्पिटिसनमा प्रथम हुनुभएको साथीहरू पनि पाइयो। र आज यो किन पनि खुसी लागेको छ भने हामीले कुनै पनि काम गर्दाखेरि एउटा वर्षा हुन्छ नि, त्यसलाई शुभ दिनको र शुभ क्षणको रूपमा लिइन्छ। म एउटा सानो उदाहरण भन्छु, हामी बिहा गरेर दुलही भित्र्याउँदाखेरि वर्षा भयो भने लक्ष्मी भित्रियो, लक्ष्मी भित्राइयो, लक्ष्मी भित्रियो भनेर शुभ दिनको रूपमा मानिन्छ भने अहिले सम्पूर्ण राइडर साथीहरूले सफलतापूर्वक सम्पन्न गरिसकेपछि वर्षा भएको छ। यो बिच बाटोमा यत्रो वर्षा भइदिएको भए समस्या हुन्थ्यो हामीलाई। त्यसले गर्दाखेरि यो एउटा पोजिटिभ म्यासेज त्यसरी दिएको छ भने अहिले यति साना भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले यो पुरै राइडिङलाई एकदम सफलतापूर्वक पनि सम्पन्न गर्नुभयो। किनभने उहाँहरूको भविष्य सुन्दर छ। भोलि हामीले यही म्यासेज लिएर हाम्रा भावी पिँढीहरूलाई पनि सिकाउन सकिन्छ। र यो विशेष गरी मैले हाम्रो आयोजक साथीहरूलाई, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, साइकल सङ्घको अध्यक्षज्यू, उहाँलाई र उहाँको यो कन्सेप्टलाई सहयोग गर्ने सम्पूर्ण सहआयोजक साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा बाटाघाटा सडकहरू सुरक्षित छैनन्, साइकल चलाउन सडकहरू सुरक्षित छैनन्। त्यो हामीले चाहिँ के गर्ने भने सडक निर्मातालाई, हाम्रा स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घ सरकारलाई पनि हामीले यो म्यासेज दिनुपर्छ, साइकलको कल्चर बढ्दैछ, हामीलाई यो चाहिँ साइकल लेन चाहियो, सुरक्षित साइकलको बाटो चाहियो भनेर हामीले माग गर्नुपर्ने अवस्था छ। किनभने अहिले हाम्रो स्वास्थ्यको लागि पनि साइकल चढेर हिँड्दाखेरि छुट्टै बाटो भयो भने हामीलाई कतै दुर्घटना हुँदैन, एउटा सुरक्षित साइकल लेन भयो भने सजिलो हुन्छ। र तैपनि अहिले हाम्रा खाल्टाखुल्टी छन् बाटाहरू होइन, अब हामी गाडी चढ्ने र बाइक चढ्ने मान्छेहरूले साइकललाई वास्ता गर्दैनौँ, उनलाई साइड दिँदैनौँ होइन, जसले गर्दाखेरि दुर्घटनाहरू निम्तिएका छन्। र त्यो नहोस् भन्नका हिसाबले एउटा सबैले सकारात्मक सोच राखेर जुन आज यो एउटा यहाँ चाहिँ उदयपुर जिल्लाको गाईघाट चाहिँ एउटा नगरले एउटा यो एकदम विकासोन्मुख नगरले एउटा यो कार्यक्रमको आयोजना गर्यो होइन। यसले चाहिँ भोलि अन्य जिल्ला अन्य नगरहरूलाई पनि यसले एउटा सकारात्मक म्यासेज दिन सकोस्। र यहाँ सहभागी जति पनि साथीहरूले कोअर्डिनेसन गर्नुभयो, यसमा सहयोग गर्नुभयो, सङ्घ संस्था व्यक्ति विशेष उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू अब हो, यो कार्यक्रम वास्तवमा जो पायोले त्यतिकै आयोजना गर्न पनि सकिँदैन, खर्चिलो पनि छ। यस्ता कार्यक्रमहरू एकदम स्वतःस्फूर्त रूपमा निरन्तरता पाउन् यस्ता कार्यक्रमहरूले भन्ने अपेक्षा गर्दै र यो कार्यक्रम चाहिँ एकदम सफलता साथ यहाँ सम्पन्न भएकोमा चाहिँ यहाँहरूलाई सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र एउटा जिल्ला सुरक्षा समितिको चाहिँ प्रमुखको हिसाबले यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले यो कार्यक्रम पनि यहीँ समापन भएको निवेदन गर्दछु। हवस्, यहाँहरू सबैलाई पुनः धन्यवाद। नमस्कार।